नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, देशमा राजतन्त्रको अन्त्य भएर गणतन्त्र स्थापना भएको वर्षौं भइसकेको छ अनि हिन्दू राष्ट्र जो थियो त्यसको सट्टामा धर्मनिरपेक्ष मुलुक घोषणा गरेको पनि वर्षौं भइसकेको छ। तैपनि वर्षौं पछाडि पनि भनिँदैछ कि देशमा राजतन्त्रको आवश्यकता छ र हिन्दू राष्ट्र घोषणा गरिनुपर्छ। अनि यो माग जसलाई कतिपयले अनुचित माग भनिरहेका छन् भने कतिपयले यो माग आवश्यक हो भनेर भनिरहेका छन्। हामी आजको कार्यक्रममा विशेषतः यसैको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ राजनैतिक विश्लेषक दीर्घराज प्रसाई। उहाँ राजतन्त्रको पक्षमा लामो समय यता बहस गर्दै आउनु भएको छ। स्वागत छ यहाँलाई।
ल नमस्कार तपाईँलाई, रोहितजीलाई।
आराम हुनुहुन्छ?
हजुर यस्तै हो, चलेको छ।
आज संयोगले कस्तो दिन पर्यो भने पूर्व राजा ज्ञानेन्द्र शाहको 72औं जन्मोत्सवको दिन। तपाईँसँग कुराकानी हुँदैछ। तपाईँ राजतन्त्रको पक्षमा निकै बोलिरहनु भयो होइन, यो एजेन्डाका पक्षमा वकालत गरिरहनु भएको व्यक्ति। मैले कुराकानी यहीँबाट सुरु गर्न चाहेँ।
हजुर,
पूर्व राजा ज्ञानेन्द्र शाहको जन्मदिनका दिन के गर्नुभयो आज?
अब सबैभन्दा ठुलो कुरा त तपाईँको आज श्री 5 ज्ञानेन्द्रको 72औं जन्मदिन, शुभ जन्मोत्सवको दिन हो। अब यो दिन नै हाम्रो लागि एउटा गौरवको दिन हो, हेर्नुहोस् है। तर तपाईँले पूर्व राजा भन्नुभयो, पूर्व राजा भने कसरी, कहाँबाट कसले भन्यो यो पूर्व राजा, किन भन्यो, यो मलाई थाहा छैन। हेर्नुहोस्,
त्यसो भए अन्तिम राजा भन्ने, अहिले त राजतन्त्र छैन, अन्तिम राजा भनौँ मैले।
अन्तिम राजा ज्ञानेन्द्र भन्नुहोस् तपाईँ, होइन राजा ज्ञानेन्द्र भन्नुहोस्, अन्तिम र फन्तिम भन्ने कुरा आउँदैन। हेर्नुहोस्, म भन्छु तपाईँलाई,
अब अहिले देशमा गणतन्त्र छ होइन, देशमा राष्ट्रपति हुनुहुन्छ, तपाईँले पूर्व होइन राजा नै भन्नुहोस् भनेको भरले हामी
त सामान्य राणा परिवारको मान्छेलाई त राजा राजा भन्छन् भने त्यो राणा कुनै राणालाई पूर्व राणा भन्छन् भन्दैनन् नि, यो कुरा नगर्नु। पूर्व जर्नेल भन्दैनन् नि, बोल्दाखेरि जर साहब भन्छन् भने जस्तै राजा साहब भन्ने कुरा त हो। त्यसैले पूर्व भन्ने कुरा चाहिँ नगरौँ है। अब
त्यो भन्दिनँ, तपाईँहरूलाई अलिकति त्यो आनन्दको अनुभूति हुन्छ, तर संविधान त हुन्छ नि। अहिले देशमा राजा हुनुहुन्न, राजा देशमा नभएको अवस्थामा राष्ट्रपति, देशमा राष्ट्रपति हुनुहुन्छ।
खोइ यो त मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, नेपालमा चाहिँ राजसमता विस्थापित भएको अवस्था छ, सिद्धिएको अवस्था होइन। किन विस्थापित भयो भन्ने कारण र परिणाम केही म भन्छु है त। यहाँ के भयो भने
मैले यहाँलाई सोधेको त्यो अघिको जिज्ञासा हुन्छ नि, पहिला त्यो सकौँ अनि अरू कुरा गरौँ होला। मैले सोध्दै थिएँ, हुन त तपाईँले त्यो शब्दमै आपत्ति जनाउनु भयो, तपाईँले आपत्ति जनाए पनि म फेरि दोहोऱ्याएर भन्छु पूर्व राजा ज्ञानेन्द्र शाह, किनकि अहिले राजा ज्ञानेन्द्र शाह भनियो भनेदेखि त्यो ठिक हुन्न। पूर्व राजा ज्ञानेन्द्र शाहको आज 72औं जन्मोत्सव, तपाईँहरू जस्ता राजावादीहरू अघि नै भन्नुभयो एकदम खुसीको दिन, के गर्नुभयो यो खुसीको दिनमा भनेर सोधेको कि?
यो खुसीको दिनमा हामीले विभिन्न सञ्चार माध्यमबाट हरेक प्रकारका लेखहरू हामीले प्रकाशित गऱ्यौँ र नेपाल अधिराज्यभरि राजाको फोटो राखेर पनि जन्मोत्सव मनाए। नेपालगञ्जमा भव्य रूपमा जन्मोत्सव सम्पन्न हुँदैछ भयो। र यसमा के भने काठमाडौँमा चाहिँ तमाम यहाँका आयोजकहरू पनि नेपालगञ्जमै जानुपर्ने भएको हुनाले यहाँ आयोजकहरूका कार्यक्रमहरू भएनन्। सामान्य तिना भेटघाट राजाप्रतिको एउटा सद्भावना राख्ने काम चाहिँ हामीले गऱ्यौँ, आज पनि गऱ्यौँ हामीले। त्यसैले अब कैयौँ लेखहरू पनि हामीले छापिरहेका छौँ, भनिरहेका छौँ।
ठिक छ ल, त्यही गर्नुभएछ आज। तपाईँले अघि भन्दै हुनुहुन्थ्यो पूर्व नभनौँ भनेर, किन नभन्ने ज्ञानेन्द्र शाहलाई पूर्व राजा भनेर?
होइन, पूर्व एउटा कुरा गरौँ है, पूर्व भने चाहिँ के भनेको, यो पूर्व भनेको अर्थ त यहाँ खुलेन।
पूर्व राजा त हो नि, अहिले हुनुहुन्छ र राजा उहाँलाई राजा भन्ने?
पहिला जङ्गबहादुरलाई पनि पूर्व जङ्गबहादुर प्रधानमन्त्री भनेनन्, कहीँ पनि यो चलनै छैन।
जस्तो राष्ट्रपतिलाई पूर्व राष्ट्रपति भनिन्छ, प्रधानमन्त्री हुन्छ नि बहाल नभएको अवस्थामा पूर्व प्रधानमन्त्री भनिन्छ, र उहाँ अहिले राजा नभएको अवस्थामा उहाँलाई पूर्व राजा भन्दाखेरि
त्यो त राजा पूर्व खै अहिलेलाई तपाईँले पूर्व राजा भनेर सोध्नुभयो, यसमा विवाद नगरौँ, यो इतिहासले निर्णय गर्छ पूर्व हो कि वर्तमान हो भन्ने कुरो। अब मूल कुरो चाहिँ हामी केमा जाउँ त अब भने आज जन्मोत्सवको दिनमा, यो 2075 सालको जन्मोत्सवको दिनमा
होइन, तपाईँले अघि कुराकानी त्यहीँबाट कुराकानीको सुरुवातमा तपाईँले पूर्व नभनौँ भनेर भनेका कारणले किन नभन्ने ज्ञानेन्द्र शाहलाई पूर्व राजा भनेर सोधेको के?
त्यो इतिहासले निर्णय गर्छ। अब चाँडोभन्दा चाँडो समयले निर्णय गर्छ, होइन?
इतिहास नै बनिसक्नुभयो, इतिहास नै हुन्छ नि त्यो राज संस्था एउटा इतिहास नै बनिसक्यो जनताले।
त्यो कसले बनाएको के गणतन्त्र, धर्मनिरपेक्ष सङ्घीयता भन्ने कुरा यहाँका यी आन्दोलनकारी काङ्ग्रेस, एमाले, माओवादीहरूको एजेन्डा हो कि माओवादीको मात्रै हो? होइन। माओवादी, काङ्ग्रेस, एमाले यी अहिलेका नेताहरू कसैको पनि एजेन्डा होइन। मुखले तिनीहरू भन्छन्, तर यो एजेन्डा हो भारतीय पूर्व सरकार, यो मोदी सरकारभन्दा अगाडिको सरकार, काङ्ग्रेस आएको सरकार र युरोपियन युनियन र पश्चिमाहरूको ठुलो षड्यन्त्रबाट यिनीहरूलाई पैसा दिएर, यिनीहरूलाई आश्वासन दिएर सुरु भएको यो गणतन्त्र।
तपाईँसँग जुन पैसा दिएका, आश्वासन दिएका त्यस्ता केही प्रमाण छन्?
प्रमाण किन छैनन्?
के छन्?
तपाईँलाई म भन्छु है, 2062-63 सालको जनआन्दोलनमा सुन्नुहोस्, त्यो भयो। भारतवर्षले कति पैसा दियो काङ्ग्रेस अहिले भन्ने कुरा एसडी मणिले नै लेखेका छन् the Hindu पत्रिकामा 2008 15 सितम्बरको तपाईँ एसडी मणि आर्टिकल the Hindu भनेर तपाईँ त्यो हेर्नुहोस् त, 15 सितम्बर 2008।
ए भनेपछि एसडी मुनिले लेखेको त्यो आर्टिकल एउटा प्रमाण हो तपाईँको।
त्यसमा चाहिँ एक अरब भारू, एक अरब रुपियाँ त हामीले दियौँ भनेको छ उसले नेपाल आन्दोलनको लागि। यता हेर्नुहोस् है। त्यसैले बिना पैसा म एउटा यहाँ जुलुस गर्नु पऱ्यो भने एउटा राष्ट्रिय झन्डा किन्न, 5वटा राष्ट्रिय झन्डा लिएर आफ्नो पैसा लिएर हिँड्नलाई गाह्रो पर्छ। कसरी त्यो त्यत्रो आन्दोलनमा चाहिँ दुनियाँभरिको स्रोत साधन दिएर चाहिँ मान्छे बटुलेर तिनीहरू हिँडे, बिना पैसा मान्छे मोबिलाइज भए,
भनेपछि ती जनता जो आन्दोलनमा होमिए, पैसा पाएर होमिएका मान्छे हुन् तपाईँले भनेको।
पैसा बिना तिनीहरू आए त? क्रिस्चियन बाहेक पैसा बिना ती मान्छे कोही पनि आएका छैनन्। एक पैसा, अर्को डरले त्रासले। त आन्दोलनमा आइनस् भने तेरो घरमा आगो लाग्छ भनेर माओवादीहरू खटेपछि के हुन्छ? क्रिस्चियनहरू खटेपछि नेपालका क्रिस्चियनहरू तपाईँको यो जुलुसका अगाडि अगाडि मैले चेक गरेको छु त्यस बेलामा, अगाडि अगाडि तोडफोड गर्दै त्यो राजाका त्यो महान बाणीहरू फाल्दै फोड्दै हिँड्ने सबै को रहेछन् भन्दा तिनीहरू त नेपालका क्रिस्चियन रहेछन्। उनीहरू त मन्दिर भत्काउने, उनीहरूले त तपाईँको पृथ्वीनारायण शाहको शालिग भत्काउने तत्त्व पनि तिनी हुन् नेपालका क्रिस्चियन। यो कुरा छ हेर्नु। त्यसैले यो बिना पैसा यो 2062-63 को
तपाईँले जनआन्दोलन 62-63मा सहभागी भएका जनताहरूको कत्रो ठुलो अपमान गर्नुभयो है, ताकि सबैले पैसा पाएर जो आन्दोलनमा होमिएका हुन् भनेर।
होइन।
तपाईँलाई यति बेला जो हेरिरहनु भएका जो हुन्छ नि त्यो आन्दोलनमा सहभागी हुनुभएका ती लाखौँ जनताले के भनिरह होलान्?
म तपाईँलाई भन्छु है, माओवादीलाई 2059 साल पछाडि भारतवर्षमा किन सुरक्षाका साथ राखियो, किन तालिम दियो, किन तिनीहरूलाई चाहिँ त्यहाँनिर सशक्त एउटा आर्मीको रूपमा, के अरे भारतीय आर्मीको रूपमा प्रयोग गरियो? र तिनै मान्छे जब तयारी भयो भनेर भारतवर्षको गुप्तचर संस्थालाई प्रमाण र विश्वास भयो, अनि नेपालका पार्टीका गिरिजाप्रसाद कोइराला र एमाले पार्टी, काङ्ग्रेस पार्टीका गिरिजाप्रसाद कोइराला र एमालेका माधव नेपालहरूलाई लगेर, त्यस पछाडि तपाईँको अरू भारे भुरे पार्टीहरूका मान्छेलाई लगेर 2062 साल मङ्सिर 7 गते 12 बुँदे सहमतिमा हस्ताक्षर गरियो। त्यो हस्ताक्षर गर्नेमा भारतको तर्फबाट एसडी मणि र त्यो के अरे यहाँ राजदूत भएर के राय के भन्ने राय भन्ने थिए ती, त्यो के अरे त्यो दुईजना उतापट्टिका, यतापट्टिका बाबुराम भट्टराई र कृष्णप्रसाद सिटौलाहरूको सक्रियतामा त्यो 12 बुँदे सहमति भयो। त्यो 12 बुँदे सहमतिमा गणतन्त्र, धर्मनिरपेक्ष र तपाईँको सङ्घीयता भन्ने कुरो लेखिएको पनि थिएन। तर यो भित्रको डिजाइन कसरी आयो भने जब आन्दोलन भयो, आन्दोलन सफल भइसकेपछि म भण्डारीजीलाई भन्नु है एउटा कुरो, 2063 साल वैशाख 11 गते गिरिजाप्रसाद कोइरालाले राजा ज्ञानेन्द्रको उपस्थितिमा दरबारको पटाङ्गिनीमा किन प्रधानमन्त्रीको शपथ ग्रहण गरे? कुन संविधान अन्तर्गत? 2047 सालको संविधान अन्तर्गत राजदरबारको पटाङ्गिनीमा राजा ज्ञानेन्द्रबाट गिरिजाप्रसाद कोइरालाले शपथ ग्रहण गरे प्रधानमन्त्रीको। याद छ तपाईँलाई?
त्यो शपथ ग्रहण गरिसकेपछि एउटा वैधानिक रूपले राजासँग सहमति पाँचवटा बुँदामा सहमति भएको आधारमा त्यो चाहिँ तपाईँको चाहिँ त्यो वैशाख 11 गते प्रधानमन्त्री गिरिजा चाहिँ राजदरबारको शपथ ग्रहण गरे। पहिलो सहमति संवैधानिक राजा यथावत राख्ने, संसदीय व्यवस्था राख्ने लगायत पाँचवटा कुराहरू त्यो सहमति भएर गरिएको हो। हेर्नुहोस् है,
के के रे 5 बुँदे भनिदिनुहोस् त। एउटा संवैधानिक राजतन्त्र, अर्को संसदीय व्यवस्था, अनि अरू तिनवटा।
अर्को तिनवटा चाहिँ तपाईँको अहिले मैले तुरन्त अहिले सम्झिन सक्छु, सुन्नुहोस् है। त्यसरी चाहिँ तपाईँको सहमति भयो र प्रधानमन्त्रीले राजीनामा के अरे शपथ गरे। तपाईँलाई एउटा भन्छु है त, यो कुराको प्रमाण त्यो वैशाख 11 गते राजासँग सम्झौता भएर जनआन्दोलन विसर्जन भएपछि वैधानिक रूपमा चाहिँ संवैधानिक राजतन्त्रलाई त मानियो, संविधानको हेरफेरपछि जे भए पनि त्यो त मान्यो जनआन्दोलनमा। र त्यो जनआन्दोलनकै म्यान्डेट अन्तर्गत त्यसको एक महिना नपुग्दै जेठ 4 गते के शर्तमा एउटा संसद, एउटा पोइन्ट टिप्नुहोस्, तेस्रो विघटित संसदलाई चाहिँ पुनर्स्थापित गर्ने, त्यो तेस्रो बुँदा त्यो राजाबाट श्री 5 ज्ञानेन्द्रबाट पुनर्स्थापित भएको संसदबाट संसदीय घोषणाबाट तपाईँको जेठ 4 गते के गरे त, फेरि के निर्णय गरे त? धेरै बुँदामा एउटा बुँदा के छ भने राजाको जेठो छोरो नजन्मेर छोरी जन्मेमा उसलाई पनि सिंहासनमा राख्ने भनेर निर्णय त्यो संसदीय घोषणामा छ। त्यो कहाँ पुग्यो? तपाईँले अहिले गणतन्त्र गणतन्त्र भन्नुभयो, पूर्व राजा भन्नुभयो, एकछिन पक्नुहोस्, एकछिन पक्नुहोस्।
अनि
त त्यो राजासँग शपथ गरेर क्रान्तिको नेतृत्व गर्ने प्रधान गिरिजा प्रसाद चाहिँ प्रधानमन्त्री हुने राजाबाट शपथ ग्रहण गर्ने, अनि त्यसैको संसदीय धारमा टेकेर राजाले पुनर्स्थापित गरेको संसदबाट नै अनि तपाईँको चाहिँ त्यो के अरे राजाको छोरो पहिलो जेठो छोरो नजन्मे छोरी पनि सिंहासनमा बस्न सक्छिन् भनेर त्यो कुरा निर्णय गरेपछि त्यो कहाँ हरायो? म तपाईँलाई भनौँ, राजनीतिमा सम्झौता वक्तव्य सबैभन्दा ठुलो सम्पत्ति हो, ठुलो स्रोत हो।
यो सम्झौता जुन तपाईँले जे जे संवैधानिक राजा लगायतका जे जे विषयको सम्झौता तपाईँले भनिरहनु भएको छ
त्यो सम्झौता पक्नु, त्यो सम्झौता सुन्नु न, सम्झौता वक्तव्य तोडेपछि कुनै चिज रहन्छ, कुनै वैधानिकता हुन्छ? जस्तो त्यहाँदेखि त्यो सम्झौता तोडेपछि तपाईँको राजासँग भएका सहमति तोडेपछि अनि वक्तव्यहरू तोडेपछि त्यस पछाडि कुनै पनि चिज निर्माण भए पनि त्यसको विश्वास हुन्छ? हुँदैन। यसो त्यसैले त्यो कसरी आयो त? त्यही राजाले संसद घोषणा गर्ने, त्यही संसदबाट अन्तरिम संविधान चाहिँ राजाको लागि स्वीकृति नलिकन अन्तरिम संविधान घोषणा गर्ने, अनि त्यही संसदीय प्रतिनिधि के अरे प्रतिनिधि सभा विउतिएको आडमा बसेर राष्ट्र प्रमुख राजा हुँदाहुँदै राष्ट्र प्रमुख गिरिजा हुने, अनि सारा शपथ ग्रहण गराउने ती सभामुखले गराउने, यो जस्तो अवैधानिकता र संविधानवादलाई कुल्चिएको इतिहासमा के हुन सक्छ र? तपाईँले राजतन्त्रलाई अपमान गरेर, राजतन्त्रलाई धोका दिएर, नेपाली जनतालाई धोका दिएर तपाईँले जुन गणतन्त्र र धर्मनिरपेक्षताको मेलोमेसो गर्नुभयो, जुन के अरे एउटा संविधान सभाको डिजाइनलाई तपाईँले सार्थक बनाउन खोज्नुभयो, त्यो संविधान सभाको डिजाइन बनिया भारतको हो। नेहरूका टाइमदेखि दिल्ली सम्झाको टाइममै नै त्रिभुवनसँग चाहिँ के अरे संविधान सभा गर्ने भन्दा भन्दै पछि इन्डिया चाहिँ चाइना शक्तिशाली भएपछि इन्डियै डरायो र बिपीलाई भन्न लायो संविधान सभा चाहिँ नेपालको लागि हितकार छैन भनेर बिपी कोइरालाले बोलेको कुरा ग्रीष्मबहादुर देवकोटाको पहिलो भाग किताबमा हेरे हुन्छ, सुन्नुहोस् है। त्यसरी बोलिएर अनि राजा महेन्द्रले के अरे विशेषज्ञहरूको आधारमा 2000 के अरे विशेषज्ञहरूको आड लिएर त्यो तपाईँको चाहिँ 15 सालको संविधान, 2015 सालको संविधान निर्माण गरेर अनि संसदीय चुनाव भएर नेपाली काङ्ग्रेस 2/3 बहुमतमा जितेको हेर्नुहोस्। त्यसरी आएको यो हेर्नुहोस् है। अब तपाईँलाई म भन्नु अहिलेको कुरा गर्नुहुन्छ भने गणतन्त्र कुन संविधानले घोषणा गर्यो, संहिता कुन संविधानले घोषणा गर्यो भन्नुहोस्? तपाईँको कुन संविधानले धर्मनिरपेक्षता घोषणा गर्यो? 47 सालको संविधानले गरेका छैन। अनि पछिको चाहिँ कुन संविधान? यो अहिले आएको जुन संविधान छ त्यो संविधानमा त मिति नै घोषणा गरेका छैन, सम्मतै उल्लेख छैन।
विक्रम सम्वतै उल्लेख छैन। जबकि कुनै पनि यहाँभन्दा विगतका संविधानमा विक्रम सम्वत 2047 भनेको छ, विक्रम सम्वत 2019 भनेको छ, 19 सालको संविधानमा भने यो संविधानमा सम्मति उल्लेख गरेको छैन। कुन बेलामा यो घोषणा भएको र कुन संविधानको आधारमा हामीले गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता मान्ने? हामी मान्दैनौँ। यो कालो संविधान हो। विदेशीको आडमा, युरोपियन युनियनको आडमा अथाह पैसा खर्च गरेर ल्याएको संविधान हो यो।
ठिक छ, तपाईँले ठुल्ठुलो स्वरले जे जे भनिरहनु भएको छ,
ठुलो स्वर होइन बाबा, यथार्थ हो।
ठिक छ ठिक छ ठिक छ, तपाईँले जे जे भनिरहनु भएको छ, जुन अघि पूर्व राजा हुन त तपाईँले पूर्व शब्द नै मानिरहनु भएको छैन, पूर्व राजा ज्ञानेन्द्र शाहसँग तात्कालीन अवस्थामा जुन 5 बुँदे सहमति भएको भनेर जो भन्नुभयो, संवैधानिक राजतन्त्र मान्ने भन्ने विषयमा जो सहमति भएको छ लगायतका तपाईँले जुन अरू चारवटा बुँदाका विषयमा जो कुरा गर्नुभयो, पूर्व राजा ज्ञानेन्द्र शाहले समेत बोल्न सक्नु भएको छैन कि संवैधानिक राजतन्त्रका विषयमा सहमति भएको थियो भनेर।
तपाईँले
तपाईँहरूलाई चाहिँ कहाँबाट थाहा भएर यो कुरा भनिरहनु भएको छ?
एकछिन पक्नुहोस्, नभएको भए गिरिजा प्रसाद कोइरालाले, आन्दोलनकारीको नेताले, माओवादीहरूको स्वीकृति बिना, एमालेको स्वीकृति बिना त्यहाँ राजदरबारमा शपथ गर्न जान्छन्? जाँदैनन्। तपाईँको हेर्नुहोस्, त्यसैले यो त तपाईँको आज मैले फेसबुकमा पनि राखेको छु, त्यो भारतबाट आएको जुन प्रतिनिधि छ त्यसमा गणतन्त्र धर्मनिरपेक्षताको त कुरै उठाएको थिएन, हाम्रो चाहना पनि त्यो होइन भनेको छ। हेर्नुहोस्, अहिले पनि खोलेर मेरो दिव्यराज प्रसाईको फेसबुक खोलेर हेर्नुहोस्, तपाईँले त्यो पाउनुहुन्छ। यो राजाको जन्मोत्सवका दिन लेखेको छु, हिस्टोरिकल इभिडेन्स भनेर राखेको छु त्यसमा, त्यो अलिकति अङ्ग्रेजी राखेर हेर्नुहोस्।
मैले यहाँलाई सोधेको चाहिँ यदि पूर्व राजासँग त्यो खालको सहमति भएको भए पूर्व राजा ज्ञानेन्द्र शाहले संवैधानिक राजतन्त्रका विषयमा यी यस्तो सहमति भएको छ भनेर देखाउन सक्नु पर्थ्यो नि, खै देखाउनु भएको छैन।
बाबा हामीले देखाएका छौँ, एकछिन पक्नुहोस्,
अनि तपाईँहरू जस्तो व्यक्तिलाई चाहिँ कहाँबाट थाहा भएको छ र उहाँले नै भन्न सक्नु भएको छैन पूर्व राजाका विषय, पूर्व राजाले नै राजतन्त्रका विषयमा?
म तपाईँलाई भन्छु है त, म तपाईँलाई भन्छु, जेठ 4 गते चाहिँ राजाको जेठो छोरो नजन्मे छोरी पनि सिंहासनमा बस्छ भन्ने बेस चाहिँ के हो त? संवैधानिक राजतन्त्रको बेस होइन, सेरिमोनियल भन्नुहोस् अथवा जे नाम राख्नुहोस्, त्यो बेस होइन र। त्यसैले त्यो बेस भत्काइएको छ यहाँ विदेशीहरूको दबाबमा। हेर्नुहोस्, त्यसैले विदेशीहरूको दबाबमा यो काङ्ग्रेस, एमाले, माओवादीका नेता हिँड्छन् भने, हिँडिरहन्छन् भने यिनीहरूको कारणले यिनीहरू त मासिए मासिए समाप्त हुन्छन्। यो देश भन्नेको अस्तित्व रहँदैन, नेपाल भन्ने नामको अस्तित्व रहँदैन। तपाईँलाई म एउटा कुरा भन्छु नि त, ल है, ध्यान दिनुहोस् है।
भन्नुहोस्।
नेपाललाई विश्वमा किन यसरी मानेको छ? विश्वले किन मानेको छ? किन मान्छन्? के सगरमाथाको विश्वको अग्लो चुचुरो भएको देश भनेर, के बुद्धको जन्मभूमि भनेर मानेका हुन्, अथवा के जानकी धाम भनेर को देश भनेर मानेका हुन् नेपाललाई? भण्डारी भन्नुहोस्, कि मुक्तिनाथको देश भनेर मानेका हुन्, मुक्ति क्षेत्र भनेर, कि पशुपतिनाथको देश भनेर मानेका हुन्? सुन्नुहोस्, होइन, होइन,
ती सबै भनेर दिएको हो, कसरी किन?
त्यो भएर विश्वले माने होइन। विश्वको एकमात्र हिन्दू राजा भएको देश, विश्वको एकमात्र हिन्दू अधिराज्य भएको देश भएको हुनाले मानेको होइन।
त्यो तपाईँहरूले भन्ने कुरा भयो।
इतिहासको फ्याक्ट।
सुन्नुहोस्, एकैछिन तपाईँ बोलिरहनु भएको छ, मेरा कुरा सुन्नुहोस्।
भारतवर्ष सुन्नुहोस्, भारतवर्षमा म भन्छु तपाईँलाई, सुन्नुहोस् एकछिन। भारतवर्षमा कति चाहिँ 1 करोड, 1 अरब 40 करोड जनसङ्ख्या छ। त्यसमध्येमा 80 करोड त 80% त 80-85% हिन्दू छन्। तिनीहरूले चाहिँ नेपालको राजाको, त्यही वाजपेयीले नेपालको राजाको पैतालाको धुलोको टिको लाउँथे, त्यति ठुलो मान्थे त्यो राजालाई।
तपाईँले भने जस्तो सुन्नु न, अन्तर्राष्ट्रिय समुदायले, विश्व समुदायले, मेरो कुरा सुन्नुहोस्, विश्व समुदायले त्यसरी त्यही कारणले हुन्छ नि नेपाललाई मानेको भएदेखि नेपालबाट राजतन्त्र अन्त्य हुँदाखेरि विश्व समुदायले हुन्छ नि अरू देशहरूलाई भन्नुपर्ने खै त भनेन।
एकछिन एकछिन भन्नु, मेरो बात छ। त्यही विश्व समुदायले हटायो, सुन्नुहोस् न, त्यही विश्व समुदायले हटायो।
अनि सुन्नुहोस्, एकैछिन सुन्नुहोस्।
म भन्छु न, किन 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 भन्नु न, म भन्छु तपाईँलाई।
त्यसपछि देशमा जुन राजतन्त्रको अन्त्य गरेर गणतन्त्र घोषणा भयो, यदि त्यो जनताका तर्फबाट जनताको चाहना थिएन भने राजतन्त्रका पक्षमा जनताहरू सडकमा ओर्लिनु पर्थ्यो नि, खै ओर्लिएका?
परिरहेका छन्। जानुहोस् नेपालगञ्जमा, नेपालगञ्जमा जानुहोस्, त्यो अलिअलि तपाईँले पैसा दिएर गएको हो नेपालगञ्जमा त्यो जुलुस दुनियाँ, हिजो वीरगञ्जमा, हिजो तपाईँको पूर्वाञ्चलमा
केही समूह केही अलिअलि हुन्छ नि 1-2 हजार 2-4 हजार आउने भनेको त्यो। तपाईँ सुन्नुहोस् प्रसाई सर, तपाईँ सुन्नुहोस्, अघि जनआन्दोलन 62-63मा ओर्लिएका जनता चाहिँ पैसा दिएर गएका जनता, अनि अहिले चाहिँ पैसा बेगर गएका जनता, आधार के भन्नुहोस् त?
स्वविवेक। अहिले तपाईँको 1 लाख मान्छे लिएर मैले निर्मल निवासमा गएर राजतन्त्रको पुनर्बहालीको लागि हिँडेँ भने त्यसको कुनै मतलब हुँदैन।
त्यति बेलाका
तपाईँले यो याद राख्नुहोस्, किन विदेशीहरूको ग्रान्ड डिजाइनबाट यहाँ गणतन्त्र स्थापित गर्न खोजेका छन्।
होइन, जुन तपाईँले पैसाको आधारमा भन्नुभयो नि, अहिले पूर्व राजाको जन्मदिनका अवसरमा कहाँ नेपालगञ्ज कता कता गएका जनता चाहिँ स्वतस्फूर्त रूपमा, अनि 62-63को जनआन्दोलनमा आएका जनता चाहिँ पैसा लिएर,
स्वतःस्फूर्त डरले, पैसाले, बिना पैसा आएको छ, डरले पैसाले, अनि
अहिले जो पूर्व राजा ज्ञानेन्द्र शाहको जन्मदिनका अवसरमा गएका जनता पनि जो जो गएका छन् तिनीहरू पनि पैसाले हो भनेर पनि त भन्लान् नि त,
आफ्नो आफ्नो पैसाले, आफ्नो आफ्नो पैसाले, सुन्नु न, आफ्नो आफ्नो पैसाले बसबाट कोही प्लेनबाट गए, यतापट्टि नजाउँ।
त्यति बेला पनि आफ्नै होला नि भनेको यो तर्क जुन तर्कको कुरा
तपाईँलाई म भन्छु, तपाईँको अलिकति तपाईँ सुरुमै अलिकति बास, तपाईँ अलिकति पूर्वाग्रह जस्तो लागेको छ मलाई। दुईवटा कुरा तपाईँले गल्ती गर्नुभयो, एउटा पूर्व राजा भन्नुभयो एक गल्ती, दोस्रो हिन्दू राष्ट्र भन्नुभयो। तपाईँले हिन्दू राष्ट्र कहाँबाट भन्नुभयो? नेपालमा एकछिन पक्नुहोस्, हिन्दू राष्ट्र भन्ने इतिहासमै छैन।
सुन्नुहोस् प्रसाई सर सुन्नुहोस्, तपाईँ तपाईँ
सुन्नुहोस्, म भन्छु, तपाईँले जबरजस्ती नगर्नुहोस्। तपाईँले हिन्दू राष्ट्र भन्ने इतिहासमा कहीँ छैन, होइन, छैन।
तपाईँ जुन
तपाईँलाई भन्छु, पृथ्वीनारायण शाहका पालामा एउटा गोर्खा एउटा हिन्दू राज्य थियो, बुझ्नुभयो? उनले राज्याभिषेक गरेर बनारसबाट घुमेर आएपछि अब इस्ट इन्डिया कम्पनीले नेपालको हिमवत खण्ड सक्छ भनेर के विचार गरे? सुन्नु, ध्यान दिएर सुन्नुहोस्, मेरो आफ्नो कुरा भन्न आएको नभए म अहिले रोक्छु, तपाईँसँग म बोल्दिनँ यहाँ।
प्रसाई सर तपाईँ आफ्ना आफ्ना कुरा मात्रै भनिरहनु भएको छ। मेरा प्रश्नको सुन्नुहोस्, मेरा प्रश्नको जवाब, मेरा प्रश्नको सुन्नुहोस् तपाईँ प्रसाई सर तपाईँ जान सक्नुहुन्छ, तपाईँ अन्तर्वार्तामा बस्न तपाईँलाई इच्छा छैन भने तपाईँ जान सक्नुहुन्छ है, तर बायसको कुरा छैन, किनकि मैले तपाईँलाई जे प्रश्न सोधिराखेको छु यी प्रश्नको तपाईँ उत्तर दिन, जवाफ दिन सक्ने क्षमता तपाईँ राख्न सक्नुहुन्न भने तपाईँलाई जबरजस्ती यो कार्यक्रममा बस्नु पर्छ भनेर म भन्दिनँ है।
सुन्नुहोस् यहाँ, तपाईँको म दिन्छु, सुन्नुहोस् यहाँ, तपाईँको यता सुन्नुहोस्, हिन्दू राष्ट्र किन भन्नुभयो? हिन्दू अधिराज्य भन्नुहोस्। सुन्नुहोस्, गल्ती बास भएर मात्रै नबोल्नुहोस् न। लु भन्नुहोस्, लु सोध्नुहोस्, लु सोध्नुहोस्, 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 हिन्दू अधिराज्य भन्नुहोस् न तपाईँ।
त्यही भएर सुन्नुहोस् न, त्यही भएर सुन्नुहोस् न, तपाईँले जे भन्नुहुन्छ मैले त्यही भन्नुपर्छ भन्ने छैन।
बाबा सिक्नु पर्यो नि, म त यसको त ज्ञाता हुँ, यसको अध्ययनकार हुँ।
अनि सुन्नुहोस्, होला सर, तपाईँ अहिले जो जो टेलिभिजन हेरेर बसिरहनु भएको छ, तपाईँ कतिको ज्ञाता के ज्ञाता त्यो टेलिभिजन हेर्ने दर्शकले मूल्याङ्कन गर्नुहुन्छ।
अनि त्यो त थाहा छ सबैलाई।
तपाईँ जसरी प्रस्तुत भइरहनु भएको छ उहाँहरूले मूल्याङ्कन गर्ने विषय हो।
ठिक छ, धन्यवाद छ।
तपाईँ ज्ञाता होइन पनि म भन्दिनँ, तपाईँ सुन्नु न, तपाईँ ज्ञाता होइन पनि भन्दिनँ र तपाईँको यो लेभलको कुराकानीका लागि होइन।
होइन, तपाईँलाई मैले खराब भनेको छुइनँ, सुन्नु न, सोध्नुहोस्, मलाई बोल्न दिनुहोस्, सोध्नुहोस्, यो कुरामा डिस्कस नगर्नुहोस् न, तपाईँ सोध्नुहोस्, म उत्तर दिन्छु।
सुन्नुहोस्, अघि म तपाईँले के भनिरहेको थिएँ भने तपाईँले जान्छु भनेको कारणले जान सक्नुहुन्छ भने है, जानुहुन्न, अब कुराकानी हुन्छ, ठीक छ, कुराकानी गर्न तयार हुनुहुन्छ, ल बस।
भन्नुहोस्। ठिक छ, तपाईँ
मैले अघि तपाईँलाई भनिरहेको थिएँ कि 62-63को जनआन्दोलनमा आएका जनतालाई चाहिँ पैसाले आएका भन्ने होइन, अनि अहिले जो जो राजतन्त्रका पक्षमा जो जो आइरहेछन् ती चाहिँ स्वतस्फूर्त रूपमा भन्ने, यो अघि जुन मेरा केही प्रश्नप्रति बायस भनेर तपाईँले भन्नुभयो नि, तपाईँ आफै अलिकति पूर्वाग्रह रूपमा प्रस्तुत भइरहनु भएको छ भनेर भन्न पाउने कि नपाउने?
होइन, त्यो चाहिँ होइन। दोहोऱ्याइरहनु भयो, पूर्व राजा पूर्व राजा भनेर दोहोऱ्याइरहनु भयो, त्यो मलाई पनि थाहा छ नि। म आज मात्रै तपाईँले सोधेर पूर्व राजाको कुरा जाने हो र? त्यो त पहिलादेखि नै भनिरहेका छन्। त्यो पो मैले यहाँ एउटा विवाद, एउटा छलफलको कुरा पारेँ हो।
होइन, मैले भनेको त्यसमा तपाईँ आफ्नै पूर्वाग्रही भएको, तपाईँ बिना आधारका आरोपहरू लगाइरहेको व्यक्ति भनेर किन नभन्ने? किनकि 62-63को जनआन्दोलनमा जो सामेल भएका सबै जनतालाई तपाईँले के भन्नुभयो भने पैसा लिएर आएका भनेर भन्नु होइन, पैसाबाट आन्दोलनमा उत्रिएका, पैसा खाएर उत्रिएका भन्नुभयो। अनि राजतन्त्रका पक्षमा जो जो छन् तिनीहरू चाहिँ स्वतस्फूर्त रूपमा उत्रिएका बिना आधार।
त्यो त स्वतःस्फूर्त विदेशीको पैसा लिएर विदेशीको आडमा, सुन्नु, त्यसको
अहिले पनि यसो भन्न सकिएला नि, जस्तो पूर्व राजा ज्ञानेन्द्र शाहबाट र राजतन्त्र पक्षधरहरू केही सङ्घ संस्था छन् तीबाट पैसा खाएर उत्रिएका भनेर भन्न पनि सकिएला नि त, किनकि आधार केही पनि छैन, न त तपाईँसँग त्यसको आधार छ न त यसको आधार छ।
त्यस्ता सङ्घ संस्था कुनै छैनन्, एकदम छैनन्। यसमा चाहिँ पैसा खाएर म जाँदा पनि अरू जाँदा पनि जो जो गए ती पैसा खाएर आएका छैनन्। यो कुरामा हामी विश्वस्त हौँ। काठमाडौँमा जस्तो यहाँ बसमा चढा लिएर पठाएर बसमा आएका मान्छे जस्तो होइन, त्यहाँ आफू आफू आएका हुन्छन्। यो कुरा त त्यहाँ आफू आफू आएका मान्छेहरूले पनि यो सुन्या होलान्, बुद्ध हुन्। हेर्नुहोस् है, अब यो पैसा खाएको र नखाएको भन्दा पनि नेपालको मूल एजेन्डामा जाउँ हामी। नेपालमा गणतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयताबाट यो देशको सुरक्षा हुन्छ कि हुँदैन, यो किन आयो, यसैमा जाउँ। हेर्नुहोस्,
ठिक छ, म तिनै विषयमा जान खोजिरहेको थिएँ, तर तपाईँले जुन पैसाको कुरा गर्नुभयो, अरू कुरा गर्नुभयो, तपाईँ यतिसम्म भन्नुभयो कि यो कार्यक्रममा हुन्छ नि म अन्तर्वार्ता नै दिन्न, म निस्किएर जान्छु लगायतका कुरा गरिसकेपछि यिनै विषय सुन्नुहोस्, यिनै विषयमा हामी अल्झी नरहौँ भन्नका लागि मैले भनेको थिएँ।
यो नदोहोऱ्याउनु न तपाईँ, यो नदोहोऱ्याउन। तपाईँ यस्तो दोहोऱ्याएपछि त तपाईँको सुन्नुहोस् न भण्डारीजी, तपाईँ यतिको जान्ने मान्छे,
तपाईँ कति आक्रोशित रूपमा प्रस्तुत हुनुभयो, एकैछिन तपाईँ ठन्डा भएर अन्तर्वार्तामा प्रस्तुत भइदिनुहोस्, मेरो एकदमै आग्रह तपाईँलाई, किनकि तपाईँ जसरी बोलिरहनु भएको छ यति ठुलो स्वरले पनि नबोलिदिँदा हुन्छ, किनकि माइकबाट राम्रोसँग सुनिन्छ है।
ल भन्नु न, मलाई बोल्न दिनुहोस् न। ल भन्नुहोस् तपाईँ, सोध्नु। होइन, ल होइन, ठिक छ, मैले बुझेँ बाबा। ल,
यो पनि सुन्नुहोस्। अब देशमा फेरि राजतन्त्र किन चाहियो?
नेपालमा राजतन्त्र र हिन्दू अधिराज्य रहेन भने नेपाल भन्ने देशको अस्तित्व रहँदैन। यो कुरा लेखेर राख्नुहोस्। एक, तपाईँलाई म भन्नु है, अहिलेकै कारण यो अहिले चाइनामा वान बेल्ट वान रोडको प्रस्ताव यो केपी ओलीले केही वर्ष अगाडि हस्ताक्षर गरेर आए, अहिले पनि भर्खर गएर हस्ताक्षर गरेर आए। र यहाँ जलस्रोतको मामला पनि छ, धेरै आयोजनाहरू पनि चाइनाले आयोजना के अरे यहाँ इन्भेस्ट गर्ने भएको छ। चाइनिजहरूले आफ्नै स्रोतमा र आफ्नै प्रविधिमा चाहिँ रेल मार्ग पनि यहाँ ल्याउने भइरहेछन् काठमाडौँमा, सुन्नुहोस् है त। अब यो किन ल्याउने भए? केपी ओली प्रधानमन्त्रीको आड भरोसाले भएको हो कि यिनको रिक्वेस्टले भएको हो कि चाइनाको आफ्नै इन्ट्रेस्ट? हेर्नुहोस् यहाँ पहिला त जाउँ, चाइनाको आफ्नै इन्ट्रेस्ट हो। चाइना हाम्रो मित्र शक्ति हो, हामीलाई जमानादेखि चाइनाले हामीलाई सम्मान गर्छ, हाम्रो सोभरेन्टीको रक्षाको लागि उसले सधैँभरि चिन्ता लिन्छ र उसले हामीलाई हित गर्छ। हेर्नुहोस्, तर अब यो वान बेल्ट वान रोड यिनै केपी ओली, यिनै शेरबहादुर देउपा, यिनै के अरे माओवादीका यी प्रचण्ड, अहिले त नेपाल कम्युनिस्ट पार्टीका प्रचण्ड नै प्रधानमन्त्री भएको बेलामा यही वान बेल्ट वान रोड र चिनको यो रिसोर्स चिनकै खर्चमा मोबिलाइज हुन थालेपछि, राजतन्त्र नभएको बेलामा, हिन्दू अधिराज्य नभएको बेलामा यो चाइनाको मोबिलाइजेसन यहाँ हुने बित्तिकै नेपालको सुप्रिमेसी र सोभरेन्टी तपाईँको चाहिँ कसको अधीनमा जान्छ? मनोवैज्ञानिक रूपले हेर्नुहोस्। हिजो चाइनाले इन्डियाले खान्छ खान्छ भन्थे, त्योभन्दा पहिला त हामीले त सुप्रिमेसी त हामीले त चाइनालाई बुझाउने भयौँ, हामी हेल्पलेस भएर उसलाई बनाउने भयौँ। चाइनाले आफ्नो इन्भेस्ट गरेपछि जसरी श्रीलङ्कामा उसले आफ्नो 99 वर्षलाई समुद्र हातमा लियो, त्यस्ता कुरा त उसले प्रस्ताव गर्छ गर्छ, हाम्रो मित्र शक्ति भए पनि। तर ऊ किन यहाँ आयो भने ओलीको इन्ट्रेस्टले दिएको पनि होइन, ओलीको इन्ट्रेस्टले आएको पनि होइन। फ्री टिबेट मुद्दालाई निश्चय पार्न, सुन्नुहोस्, पश्चिमाहरूले चिन टुक्र्याउनको लागि अथाह सम्पत्ति खर्च गरेका छन्, अरबौँ सम्पत्ति खर्च गरेका छन्। नेपालको ताप्लेजुङदेखि दार्चुलासम्म प्रशस्त गुम्बाहरू बनाएका छ सिआइएको पैसाको तुजुकमा। ती सबै त्यहाँभित्र चाहिँ तपाईँको एन्टी प्रो टिबेटन अथवा एन्टी चाइनिज सिपाहीहरू छन् त्यहाँ। हेर्नुहोस्, त्यो मैले बुझेसम्मको कुरो। त्यहाँ त बन्द एउटा गुम्बामा त म आफै गएँ, हरेक प्र्याक्टिस गरेर मेरो म र दुई चारजना साथी भएर गयौँ। जहाँ त भित्र बन्दुक पनि राखेको छ, गुम्बाभित्र बन्दुक राख्छन्। तपाईँलाई देखाउने भए म लगेर देखाउँछु, त्यो गुम्बाको नाम किन भन्नु। हेर्नुहोस्, त्यसो भएको हुनाले त्यो चाइनाले आफ्नो सुरक्षाको लागि, आफ्नो हितको लागि र आफ्नो एक चिज नीतिको लागि नेपालमा आएको छ। भोलि नेपालमा चाइना रहिरह्यो भने के त्यो अमेरिका, के त्यो भारत यहाँ राजतन्त्र नभएको मुलुकमा चुप लाएर बस्छ? त्यो पनि त यहाँ पस्छ। चाइनाको प्रवेश दबावबाट बाँच्न चाइनाको नेपालमा प्रवेश अमेरिका र भारतलाई र युरोपियन युनियनलाई पटक्कै हुँदैन। युरोपियन युनियनले नेपाललाई हिन्दू अधिराज्यलाई नाश विस्थापित गरेर यहाँ चाहिँ धर्मनिरपेक्ष ल्यायो, त्यो तिनीहरूकै जोडमा ल्याएको छ। त्यो धर्मनिरपेक्षको आडमा यहाँ इसाईकरण गर्ने कुरा पनि छोडेर उनीहरू अमेरिका, भारत र युरोपियन युनियनको एउटा ग्रुप तयार हुन्छ चाइनाको विरुद्धमा। त्यो बेलामा रणभूमि नेपाल हुन्छ, नेपाल हुन्छ, एकछिन पक्नु, नेपाल हुन्छ।
भनेपछि तपाईँले भनेको
मेरो सक्न आँटेँ, यो पोइन्ट सक्न आँटेँ, नेपाल हुन्छ। अनि कस्तो अवस्थामा छौँ हामी अहिलेको अहिले? केपी ओलीले आँखाबाट आँसु निकालेर रोएर मैले गल्ती गरेँ भन्ने बेला आउँदैछ यहाँ। यदि नेपालमा राजसंस्था र हिन्दू अधिराज्यको पक्षमा केपी ओली बोल्यो भने यही केपी ओलीले हस्ताक्षर गरेका वान बेल्ट वान रोड र यो रिसोर्स मोबिलाइजेसनमा चिनले दिने सहयोग चाहिँ गिफ्ट हुन्छ, नेपालको लागि ठुलो उपलब्धि हुन्छ। त्यस बेलामा चाइनाले पनि, इन्डियाले पनि एट्याक गर्दैन, त्यहाँ आक्रमण गर्न आउँदैन, अमेरिकाले पनि गर्दैन।
ए भनेको तपाईँहरूको बुझाइ सुन्नुहोस् न, ठिक छ, एकैछिन मेरा कुरा सुन्नुहोस्।
त्यो बुझाइ होइन, अहिले अन्तर्राष्ट्रिय शक्ति हाम्रो अनुकूल छ। अमेरिका, भारत, सुन्नुहोस्, भारतमा भारतीय जनता पार्टी छ, हाम्रो पक्षधर छ, अहिले भारत हाम्रो अनुकूलमा छ। चाइनाले पनि, सुन्नुहोस् न अलिकति शब्द, माओत्सेतुङको ल ल ल ल
प्रसाई साहब, तपाईँलाई त एउटा एउटा प्रश्न सोधेर पुरा ल बाँकी एक घन्टा बोल्नुहोस् भनेर छोडिदिने जसरी तपाईँ प्रस्तुत भइरहनु भएको छ, मेरा प्रश्नहरू पनि सुन्नुहोस्।
ठिक छ ठिक छ, मैले यो टुङ्ग्याएँ, ल
नै मेरा प्रश्नहरू पनि सुन्नुहोस्। भनेपछि तपाईँहरूको बुझाइ जुन वान बेल्ट वान रोडको जुन कुरा छ त्यो ठिक चाहिँ ठिक छ, तर राजतन्त्र हुँदाखेरि मात्रै ठिक छ,
हुँदा मात्रै ठिक छ, नभए भनेदेखि यो नै नभए यसैबाट नेपालको अस्तित्व समाप्त हुन्छ।
नभए ठिक छैन।
किनभने दुई प्रकारले, एक त चाइनाको प्रभुत्व, दोस्रो अन्तर्राष्ट्रिय रणभूमि हुन्छ यो।
जुन छिमेकीहरूले जे जे गरिरहेछन् त्यो सबै ठिक छ, तर राजतन्त्र हुँदाखेरि मात्रै ठिक छ।
यहाँ रगतको खोलो बग्छ, को मर्छ को बाँच्छ को कुरा नगरौँ, रगतको खोलो बग्छ। राजतन्त्रको मात्रै कुरा नगर्नुहोस् न, नेपालको अस्तित्वै समाप्त हुन्छ।
राजतन्त्रले चाहिँ कसरी जोगाउँछ सर?
राजतन्त्र भन्या कस्तो हो भन्या सुन्नु न, अघि मैले भने नि, सुन्नु न, अहिले भने नि, एकछिन मलाई चाहिँ बोल्न दिनु।
कसरी जोगाउँछ? म फेरि त्यसैमा नै मेरो कुरा सुन्नुहोस्। जस्तो तपाईँ भन्दै हुनुहुन्छ वान बेल्ट वान रोड ठिक हो, तर राजतन्त्र हुँदाखेरि ठिक हो होइन, छिमेकीहरूबाट जुन सहयोगहरू ठिक हो तर राजतन्त्र हुँदाखेरि ठिक हो भनिरहनु भएको छ।
हो,
राजतन्त्रले चाहिँ कसरी जोगाउँछ त?
किन जोगाउँछ भने माओ सेतुङले नेपालका कम्युनिस्टहरू भने चाहिँ लुगा चाहिँ क्रान्तिकारी लाउँछन्, सबै भारतीय एजेन्ट हुन् भनेर पटक पटक बोलेका थिए। तर नेपालको राजतन्त्र चाहिँ साम्राज्यवादी शक्तिसँग भिडेर आएको हुनाले हामी नेपालको राजतन्त्रको समर्थन गर्छौँ भने त्याङ सियाओपिङले पनि भने। नेपाल चाइनाले आफ्नो सुरक्षाको लागि स्थायी एउटा मित्र शक्ति नेपालमा चाहन्छ, त्यो उसले राजतन्त्र समर्थन गर्छ। उसले अहिले नै राजतन्त्र स्थापित गर्न नभने तापनि उसले यहाँ नेपालमा राजतन्त्र रहोस् भन्छ। भारतवर्षको देखिहाल्नु भएपछि उडिसामा राजा ज्ञानेन्द्रलाई बोलाएर हिन्दू सम्राट बने। हरेक तिनीहरूले चाहिँ आफ्नो के अरे यथार्थ कुराहरू चाहिँ तिनीहरूले देखाएर राजालाई चाहिँ बताउन सके। त्यो चाहिँ बीजेपीको मोदीको गभर्मेन्टले निर्णय नगरी सहयोग नगरी त्यस्तो हुन्छ? तपाईँलाई हिन्दू सम्राट भन्ने भारतको गृह मन्त्रालयबाट लेखेर गएको छ भन्छन्, त्यो त्यसै लेखेर पठाएको छ। मोदीले बोल्ने बित्तिकै यी अहिलेका यी सङ्घीयता र गणतन्त्र र धर्मनिरपेक्षका यी देशद्रोहीहरू तिनीहरूको विरुद्धमा, बीजेपीको विरुद्धमा खनिन्छन्। खनिएपछि त उसलाई त चोट पर्छ नि अन्तर्राष्ट्रिय रूपमा।
भनेपछि हाम्रा छिमेकी देशहरू पनि राजतन्त्र चाहिरहेछन्, भनेपछि हाम्रो आन्तरिक मामिलामा चलखेल गरिरहेछन् उनीहरू।
को समर्थनमा छन् अहिले। आन्तरिक मामिलामा चलखेल होइन यो, किनभने उनीहरूको सुरक्षाको लागि नेपालमा राजतन्त्र होस्।
गणतन्त्रका विषयमा चाहिँ उनीहरूले अघि नै तपाईँले जुन पैसा खनाए यहाँ गरे त्यहाँ गरे भन्नुभयो, त्यो चाहिँ ठिक भएन होइन, त्यो चाहिँ विदेशीको हस्तक्षेप भयो। अहिले राजतन्त्रका विषयमा उनीहरूले तपाईँले भनेअनुसारै के हो, अब तपाईँ नै जान्नु होला त्यो, तपाईँ धेरै जानकारीहरू छन् मसँग भनेर भनिरहनु भएको छ।
म भन्छु न, अलिकति सुन्नु, अलिक क्रिएटिभमा जाउँ न हामी। सुन्नु न, हिजो सोनिया गान्धी राजीव गान्धी यहाँ पशुपतिनाथमा आउँदा राजीव गान्धी भित्र पशुपतिनाथमा पसे, सोनिया गान्धीलाई त पस्न दिएनन्। अब के थाहा, फ्युरियस भएको थिएछिन् उनी, मलाई पस्न दिएन भनेर उनी चाहिँ आफ्नो अनुकूल समयमा हिन्दू अधिराज्य र राज क्षमता नेपालको हिन्दू राजा समाप्त गर्ने कुरोमा ऊ लागेकी रहेछन्। पहिला त अरू पश्चिमाहरू लागेका होइनन् यहाँ, र उनी प्रभुत्वमा आउने बित्तिकै माओवादीलाई सक्रिय गराए। हुन त वाजपेयीका पालादेखि हो, ऊ चाहिँ मानेका थिएनन्। एसटी मुनिले जबरजस्ती निवेदन लगाएर यो प्रचण्ड र बाबुरामको हस्ताक्षर राखे पनि, तर पछि तपाईँको चाहिँ सोनिया गान्धी पावरमा आएपछि उनले आफ्नो गुप्तचर क्षमतालाई चाहिँ सशक्त बनाएर माओवादीलाई पाल्ने तालिम दिने भयो। यतापट्टि नजाउँ। अब तपाईँको उनैको कारणबाट यो हिन्दू अधिराज्य र राष्ट्र क्षमतालाई नेपालबाट समाप्त पार्ने डिजाइन गर्दाखेरि युरोपियन युनियन र पश्चिमका अमेरिकाले पनि यसलाई समर्थन गर्यो। अब अहिले त कतिलाई त पश्चाताप छ नि त, यो त सोनिया गान्धी अहिले कहाँ पुगिन् त्यो थाहा छैन, तर भारतीय जनता पार्टी तपाईँलाई म गर्छु उसैले बोल्नुपर्छ भन्ने कुरो होइन, तर ऊ चाहिँ यसको पक्षपाती छ, ऊ बोल्छ अन्तर्राष्ट्रिय रूपमा यिनैका यी अहिलेका यी गणतन्त्रवादी र धर्मनिरपेक्षवादी यी भ्रष्टाचारी यी दलालहरू के नेपालका कम्युनिस्टहरूलाई तपाईँ राजनीतिज्ञ ठान्नुहुन्छ? कम्युनिस्टहरूको परिभाषा यही हो। कार्ल मार्क्सले के भनेका थिए? धर्म भने अफिम हो भनेर कार्ल मार्क्सले भन्यो भने केपी ओलीले भने, कार्ल मार्क्सले त्यसो भनेकै छैन। म तपाईँलाई भन्छु नि यही टेलिभिजन मार्फत, कार्ल मार्क्सको बाबुलाई क्रिस्चियनहरूले साह्रै दुःख दिएको थियो, अत्यन्तै दुःख दिएको थियो। जागिर खोजिदिने, भएको जागिर पनि खोजिदिने, जागिर नदिने भएपछि त्यहाँबाट बेलायत गए जर्मनबाट, अनि ऊ पछि गएपछि
प्रसाई सर एकैछिन विश्राम लिउँ, त्यसपछि कुरा गरौँला। हाम्रो विश्राम जाने बेला भएको छ।
यो सम्झाउनु होला।
दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ राजनैतिक विश्लेषक दीर्घराज प्रसाईसँग। विशेष गरी उहाँ राजतन्त्रका पक्षमा चर्को वकालत गर्नुहुन्छ, जो कुरा यहाँहरूले यति बेला हाम्रो अन्तर्वार्ता चलिरहँदा त्यसको अनुभूति गरिरहनु भएको होला। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामी कुराकानी गरिरहेका छौँ राजनैतिक विश्लेषक दीर्घराज प्रसाईसँग। विशेष गरी राजतन्त्रको पक्षमा उहाँ वकालत गर्नुहुन्छ र हामी सोधिरहेका छौँ कि देशमा फेरि राजतन्त्र किन? उहाँले पूर्व राजा यो शब्दप्रति नै आपत्ति जनाउने गर्नुहुन्छ। हामी उहाँसँग फेरि यसैको सेरफेरमा केन्द्रित रहेर कुराकानी गर्छौँ। फेरि स्वागत छ।
धन्यवाद है।
अघि धेरै कुरा भए, हामीसँग समय पनि छैन, एकदम छोटो छोटोमा भनिदिनु होला।
हवस्,
तपाईँ राजतन्त्रका पक्षमा जसरी चर्को वकालत गरिरहनु भएको छ नि, यो वकालतको कुनै अर्थ छ? देशमा फेरि राजतन्त्र आउँछ? आउँछ भने कसरी आउँछ?
म अलिकति है त तपाईँको म अरू अरू टेलिभिजनमा पनि काम गर्नुभएको भण्डारीजीले, मैले तपाईँलाई राम्ररी चिनेको, तर फेस टु फेस आजै भेट भएको र अलि मिसअन्डरस्ट्यान्डिङ भएकोमा तपाईँले माइन्ड नगर्नु होला। एक अब तपाईँलाई म के भन्छु भने अघि म भनेको कुरा टुङ्ग्याउँछु अनि भन्छु है त।
ठिक छ, एकदम छोटोमा गर्नु होला।
कार्ल मार्क्सको कुरा गर्दै थिएँ अघि। हजुर, कार्ल मार्क्सले धर्म अफिम हो भनेको थिएन। उनको बाबुलाई क्रिस्चियनले साह्रै अत्याचार दुःख दिएको हुनाले, त्यहाँ जागिर खोसिएको हुनाले हरेक गरेर उनीहरू बेलायत गए। बेलायत गएपछि कार्ल मार्क्सले पछि लेखो, उहाँले के लेखो भने इसाई धर्मलाई इङ्गित गरेर धर्म अफिम हो भने उनले। ऊ आफै इसाई हो, यहुदी हो।